भएछ, ठुलो त चाहिने रहेछ तपाईँलाई।
हाम्रो दाजु, हाम्रो ड्रमर दाजु अहिले हाम्रो सुदीप भाइको सुदीप भ्लग छ है त भाइ, सुदीप भ्लग युट्युब च्यानलमा
मलाई पनि छिराउनु भयो।
ए सुदीप भ्लग त छ, ए सुदीप।
हाम्रो धमाधम। हेलो नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आराम छु। धेरै धेरै माया अनि सम्झना सबैजनालाई। आजको दिनमा पनि फेरि स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु भन्दा अहिले यतिखेर चाहिँ म प्रताप भाइलाई भेट्न जाँदैछु। करुणा हस्पिटलकै आसपास आउँछु भन्दै थियो। त्यस पछाडिबाट म चाहिँ प्रतापलाई लगेर मेन पावर, उसको मेन पावर आज उसको केटोको फ्लाइट भन्दै थियो, अनि पैसा तिर्नु जाने अरे मेन पावर। तर मैले देख्दिनँ त केटोलाई त, पर आउँदै रहेछ। एक्कासी हिजो पो फोन गरेर केटोले आज मेरो फ्लाइट छ भन्छ, अनि आज अनि मेन पावरमा पैसा तिर्नै बाँकी छ अरे, पैसा तिर्न जाँदैछु। ल बस्यो है, बस ल,
के बाइक के बारेमा फेरिहाल्यो।
हेरेको नि
यो त ब्याग।
हो। यहाँ गएर पैसा झिकेर आइज त्यो झोला शैली। केही मिलेन भने म फोन गरेँ मलाई, केटो चाहिँ पैसा झिकेर आउँछ। म चाहिँ त्यहाँ तलतिर किरण दाजु भेट्न जान्छु। अब चाहिँ हामी गौशालातिर लाग्दैछौँ। गौशालामा कहाँनिर अरे? गौशाला कहाँनिर अरे?
गौशाला अलिक मुनिभित्र।
बाटो थाहा छैन होइन तँलाई?
त्यहाँ गौशाला लेखेर थाहा
गौशाला चोकबाट उता पशुपतितिरै जानुपर्छ,
यताभित्र चाहिँ यता मुनि लेफ्ट साइडबाट सानो बाख्रा आइरहेको छ।
अनि त्यहाँ साइलेन्सर छ लेफ्टतिर,
यहाँबाट यस्तो होला हौ।
दाहिनेतिर उता गेट छिर्ने।
ए उता उता यहाँ यस्तो
होटल बागमती।
यही चोक हो, यो तल्लोपट्टि यो ल बन्द छ त यो ढोका, यो त्यही लेख्नु। यही
आउँछ होला नि त, पैसा साटेको भनिस् अनि साटेको छैन।
आफ्नो भएर कल गरेँ।
Trisha travel and tours. हामी चाहिँ ब्याङ्क जाँदैछौँ अहिले। कताबाट उकालो भनौँ
ऊबाट बाटो बनाउँदै हो त्यो ऊबाट के हो
है, उकालो जानु भन्थ्यो, कताबाट हो उकालो?
अस्ति यतैबाट गएको होला हौ भाइसँग पनि। अब त कहाँ जान्छ?
अब उतै नि डलरको काम सक्यो होइन, अब छाप हान्यो, छाप हानिसक्यो होइन।
साथै थाहा हानेको
अब टिकट चाहिँ होइन त,
त्यहाँ जानु पऱ्यो नि।
फेरि जानु पऱ्यो, पैसा तिरेको छैन त्यहाँ। ल त्यहाँ चाहिँ गएर रुम जाने होला होइन, त्यहाँ गएर दिदीकोमा जाने होला कि? आज त भेनाको बर्थडे देखिरहेको थिएँ त।
भेनाको बर्थडे
ल अब त्यहाँ जाउँ, त्यहाँबाट दिदीकोमा जाने होला, दिदीकोतिरै छोडिदिइराख्छु म तँलाई।
भ्लगर सुदीप ए राइडर एरोनहरू
राइडर सुदीप। ल सब्सक्राइब गर्नु ल।
भ्लगमा आउँछ नि।
आउँछ आउँछ, भोलिको भ्लगमा आउँछ।
राइडर सुदीप होइन,
राइडर सुदीप, ल राइडर सुदीप,
राइडर सुदीप।
ल भोलि आउँछ ल। ल बाई बाई। सो म चाहिँ उता हिँडिरहेको थिएँ, प्रतापलाई पर छोडेर आएँ। ऊ चाहिँ उसको दिदीकोमा बस्यो, अनि म चाहिँ यता आउँदै थिएँ। अनि फेरि भाइहरूले रोकेर अनि भिडियो बनाइदिनु न भनेर हल्का भ्लग लिएको। अहिले चाहिँ म अलिकति हतारमै छु, किनभने म माथि जाँदैछु नि त। आज श्रमदान पनि भ्याउनु पऱ्यो भनेर के। माथि हाम्रो बुढानीलकण्ठमा चाहिँ हाम्रो राईहरूको किराँतीहरूको महान चाड साकेला नाच्ने ठाउँमा चाहिँ त्यो श्रमदान भइरहेको छ। त्यो भएकोले म पनि त्यहाँनिर चाहिँ उपस्थित हुनको लागि जाँदैछु। भोलिबाट अब भोलि त म उता जाँदैछु नि त चाइना, अनि उता गएपछि त अब फेरि 9-10 दिन पछाडि आइन्छ। त्यति बेला अब के होला भनेर यसो एक दिन भए पनि अस्तिदेखि नै जाउँ भनेको, तर टाइम नमिलेर अलिकति व्यस्तताको कारणले गर्दा जान सकिएको थिएन। अनि जे भए पनि आज चाहिँ जानै पर्छ भन्ने लागेको हो, किनभने आफ्नो हो नि त। आफ्नो संस्कार संस्कृतिलाई जोसुकैले पनि बचाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ होइन। किनभने आफ्नो संस्कार संस्कृति छैन भने आफ्नो अस्तित्व नै हुँदैन। त्यो भएकोले गर्दा पनि म चाहिँ जाँदैछु। त्यही हो, सबैजना आइसक्नुभयो होला। 4 बजेर 20तिर, 4:20तिर भन्नुहुन्थ्यो बिना नानाले, 4:30 भइसकेछ। जाँदा हुन त ठिकै हुन्छ होला, नाना पनि अलिक बिस्तारै पछाडि हुनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो। तर के गर्नु, जामै जाम पर्छ र न त त्यहाँ बाटो त धेरै त होइन। अनि त्यहाँ आज फेरि धेरैवटा कामहरू पनि छ क्या, सानो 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 धेरै ठाउँ जानुपर्ने खालको काम क्या। कति ठाउँ गयो गयो आज, सबै ठाउँको भ्लगहरू त बनाएन होइन, तर पनि जे भएसम्मको चाहिँ बनाएँ। ल त्यही हो, अब माथि को को हुनुहुन्छ थाहा छैन, मैले त सायद चिन्छु कि चिन्दिनँ हो, मान्छेहरू पनि थाहा नै छैन क्या। अब चिन्यो भने चिनिहालेँ, अब चिनिनँ भने पनि के छैन होइन। त्यही पनि गएर अब काम गर्ने नै हो, मसँग त तर केही पनि छैन, त्यही होला औजारहरू। अब त्यही एकछिन काम गर्नु पऱ्यो, किनभने अस्तिदेखि नै गर्नु जानुपर्छ भन्ने चाहिँ सोचिराखेको, तर के गर्नु फुर्सद नमिलेको। आज चाहिँ बल्ल बल्ल फुर्सद मिलाएको छु। ल त्यही हो, माथि भेटौँ है त। अहिले चाहिँ म बालुवा खाने चोकमा छु, बालुवा खाने चोकबाट माथि सिधै माथि भेटौँ, अब ग्राउन्डमै भेटौँ भनौँ न। ल हाम्रो साकेला थान, साकेला नाच्ने ठाउँ चाहिँ यही हो, ग्राउन्ड चाहिँ पहिलाको। अनि अहिले ऊ चाहिँ माथि बनाउँदै हुनुहुँदो रहेछ। अनि यहाँ रुद्रेश्वर महादेवको मन्दिर पनि देख्न सक्नुहुन्छ। जय बजरङ्गबली, हर हर महादेव। साकेला भूमि पूजा स्थल चाहिँ खास गरी आज यहाँ बनाउँदै हुनुहुँदो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो साकेला थान पूजा गर्ने ठाउँ चाहिँ अब लगभग धेरै छैन, थोरै रहेछ। अब यहाँ काम गर्नुपर्छ आज श्रमदान खारेर चाहिँ सम्म बनाउने रहेछ। हाम्रो झन्डा वाबु के के चिन्छु मैले, यो वाबु, तिनचुला, धनुबाण, ढोल, झ्याम्टा अनि सिलाम साक्म रहेछ। ल हाम्रो श्रमदान धमाधम चलिरहेको छ, पछि नै आएछ। ल यो ढिस्कोलाई चाहिँ मिलाएर चट्ट चट्ट पारेर त्यो माटोलाई तल यता फालेर मिलाउँदैछौँ।
भाइको घर कहाँ भाइ?
मेरो ऐसेल खर्क गाउँपालिका वार्ड नम्बर 1 राखा बाङदेल सोखु।
ए ल भाइलाई धेरै धेरै welcome छ यहाँ हाम्रो साकेला भूमिथानमा।
हस्, धन्यवाद तपाईँहरूलाई।
आज भाइ श्रमदान गर्न आउनुभएको छ, धेरै खुसी लाग्यो।
अगाडिदेखि आउनु खोजेको अलिक नजुरेर क्या, यो राईहरूको चाहिँ सायद नजुरिकन हुँदैन भन्छ नि।
होइन यो साइड साइड हेर्नै हुन्न, आज आउनुभयो त्यही साइड हो क्या। जुन दिन आफू काम गर्छ नि त्यतिदेखि स्टार्टिङ हो काम गर्नु सुरु क्या।
त्यही पनि आज अन्तिम दिन ठग्नु मात्र आएको जस्तो भयो क्या अलिक।
भोलि के अरे उता चाइना जानुको लागि यहाँ हाम्रो भूमिथानमा शक्ति मागेर जानु होला, तपाईँको सबै भलो हुनेछ।
हस्, हजुर, त्यही भएर आज यहाँ आएको पूजा यो।
यो श्रम दिनु, पसिना बगाइदिनु नै शक्ति पाउनु हो के।
हजुर, यहाँनिर चाहिँ हाम्रो के को चिन्डोको प्रतिमा राख्ने हो वाबु,
यहाँ तिनको प्रतीक हुन्छ।
गोलो बनाउने बनाएर तिनवटा ढुङ्गा राख्ने, त्यहाँमाथि बाबु तिन चुलामाथि
तिन चुलामाथि सुप्तुलुङ भन्छ होइन,
सुप्तुलुङ सुप्तुलुङ पुर्खा हाम्रो
सुप्तुलुङ भनेको हाम्रो देउता।
देउता, हाम्रो पुर्खाहरू बस्ने ठाउँ भनौँ न।
हजुर,
अनि
जस अब यो अन्तिम अन्तिम चरणमा छ होइन
लाग्छ अब एक महिना त लाग्छ फिनिसिङ सार्नु पऱ्यो होइन, त्यसलाई बनाउनु पऱ्यो, पैसा उठाउनु पऱ्यो।
हो। यसको उद्घाटन चाहिँ कहिले गर्ने कुरो छ कि?
यसको
थालेपछि सकियो। अब
सिद्धिएपछि उडाउनु भइहाल्छ।
यो आउने मङ्सिरे पूर्णेसम्ममा
त्योभन्दा अगाडि हो, फिनिसिङ त्योभन्दा अगाडि हाम्रो लगभग लाग्छ दसैँ अगाडि नै हुन्छ होला यो फिनिसिङ चाहिँ।
अघि नै हुन्छ,
हामी त्यो कुर्दैनौँ त्यसको लागि,
हुन्छ,
कन्टिन्यू गरिरहने हो।
अब यति भइसकेपछि त सकिहाल्छ एकछिन।
बिस्तारै बिस्तारै पछि त कामै के गर्ने पो हुन्छ साथीभाइहरू आएर फेरि। यहाँ छ नि माथितिर बाटो स्टेपहरू बनाउनु पर्ने, स्टेप माथि माथि बनाउने स्टेप।
यहाँबाट उता झन्डा भएकोसम्म त्यहाँ हाम्रो झन्डा छ
त्यहाँ चाहिँ उ राख्दैछौँ हामी चुला,
तिन चुला।
तिन चुला नछुने कसैले बारेर छुनु हुँदैन नि त।
ए
त्यसलाई चाहिँ बारेर त्यहाँ साकेला थान त्यही सार्ने त हो नि।
ओ यही सार्दा हुन्छ नि।
त्यहाँ साकेला थान पनि बनाउँछौँ त्यो रुखमा, अनि त्यहाँ चुला पनि ठट्ट बारेर कोही छिर्नु नदिने क्या। त्यहाँ चाहिँ प्रवेश गर्नु निषेध,
भित्र प्रवेश गर्नै नपाउने।
म त छिर्ने हो।
राईहरू बाहेक।
पूजा राईहरू पनि पूजाको दिन, साकेला पूजा गर्ने दिन होला।
पूजाको
गेट बनाइदिनु तपाईँलाई,
बुढो पनि चलाक छ हेर्नु, मुरी मुरी पराएको छ है माथि माथि भनेको क्या।
तपाईँको त्यो गेट बनाइदिनु, गेट
अरू हान्नु यो हान्नु फरक छ नि त।
उताभन्दा यता त धेरै फरक।
ए काम त सजिलो छ भनेर राखेको माथि हो।
हजुर, ल हाम्रो श्रमदान राम्रै चल्दैछ।
के हो मेरो दाजु माथि माथि हान्ने हुन्छ त, तल तल पनि हान्नु पर्छ दाजु त।
अलिक जानु
अनि मेरो जोडी त हो नि है।
अब हामी एकछिन तल लाग्छौँ।
हाम्रो डम्बर दाजु आज 1 बजी आफै झम्पल हान्नुपर्छ, अब अनुसारको पालो।
भएछ ठुलो त चाहिने रहेछ तपाईँलाई।
हाम्रो दाजु, हाम्रो डम्बर दाजु अहिले हाम्रो सुदीप भाइको सुदीप भ्लग छ है त भाइ, सुदीप भ्लग युट्युब च्यानलमा
ल है, मलाई पनि छिराउनु भयो।
ए सुदीप भ्लग त छ, ए सुदीप राइडर पो छ त है, ए सुदीप राइडर भनेर राख्नु भएको छ।
राइडर भन्नु अलिक लाज लाग्छ हौ भाइ,
आमामो हाम्रो भाइ यस्तै दिनुभएको छ झ्याम कि झ्याम। यता हाम्रो दाजु 1 बजेदेखिको नसा हेरेर पनि थाहा पाउनुहुन्छ क्या उहाँ कस्तो हुनुहुन्छ हेर्नु।
उहाँको त मैले हेरेको त होला उहाँको भ्लग हेरेको छु होला मैले। हो नि होइन भ्लग चाहिँ हेरेको
त्यही ती हाम्रो दाजुलाई देखेर त म त छक्क पर्छु।
साह्रो छक्क नपर्नु है।
भित्तातिर पनि टाँसिएकै देख्छु, रुखतिर पनि झुन्डेकै देख्छु, भुइँतिर पनि ठाडो खुट्टा पारेकै देख्छु। ए यहाँ हाम्रो दाजुको नाम के हो को नि? हाम्रो खोटाङकै दाजु हुनुहुँदो रहेछ। ए यसरी ला दाजुको नाम के भयो दाजु?
दाजुको नाम त के भयो?
राजकुमार, राजकुमार
राजकुमार दाजु हुनुहुन्छ खोटाङबाट।
राजकुमार
यता हाम्रो बुवा 65 वर्षको बुवा पनि आएर श्रमदान गरिरहनु भएको छ, मनकुमार राई खोटाङबाट, मनकुमार कोही राई।
हजुर, मनको मार राई, हजुर, खोटाङबाट, हजुर, अनिल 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 कोही
अब यता गीता कुमारी राई, अच्छा गीता नाना, यता अनिल थुलुङ,
कोही ठुलो हो
आफ्नो छोरा आफै बिर्सिरहेको
यता हाम्रो सुदीप भाइ।
मेरो नाम बिर्सेर बस्नु।
पावर पनि ज्यानले पनि गर्छ क्या पावर लाउनु चाहिँ। जे होस् आज सुदीप भाइको युट्युब च्यानलमा हाम्रो आवाज आउने भयो।
आउने हो।
हजुर यति चाहिँ पछि गयौँ आज चाहिँ।
हामी पनि पछि गयौँ युट्युबभित्र, युट्युबभित्र हामी पछि गयौँ।
आज चाहिँ
पछि गइहाल्नु पर्ने भएको थाहा छ आज।
यस भाइलाई शुभ यात्रा पनि साँच्ची। भोलि तपाईँ कहाँको यात्रामा हुनुहुन्छ अरे भाइ?
धन्यवाद। शुभयात्रा। टिबेटको यात्रामा चाइना, चाइना टिबेट।
टिबेट। ओके ल शुभ यात्रा भाइ, फेरि फर्केर आउनु, छिटै भेटौँ। यो सकिएको हुँदैन होला 8-10 दिन त।
हामीलाई टाँचौँला बरु।
लानु छ यसो घुमाउनु।
टाँच्नु।
हामी साथ छौँ भाइ, बरु छिटो आउनु। आइयो पछाडि आएको थिएन नि त बिचरा दाजुलाई, एक त
के रिसाएको तपाईँहरूको? झगडा पहिले झगडा परेको तपाईँहरूको?
कुनै कारण छैन, नदेखेर हो,
त्यही त नदेखेर हो बिचरा दाजुभाइ त नि।
भोलि जाँदै हुनुहुन्छ अनि त्यो मिटलाई राखेको
ढोका झाकन भइहाल्छ नि।
धेरै बस्दा त्यस्तो हुन्छ क्या। अनि सर यो निस्कै साबुन उत्र त क्या
यहाँ हामी कोही नआएको भए त उहाँले सबै सक्नु पो रहेछ आज।
अन्त हाम्रो दाजुको त कति भयो, कति दिन भयो है दाजु?
हजुर,
तपाईँ त कति दिन भयो आउनुभएको?
धेरै भएको छैन, 8-9 दिन भयो होला।
हो 8-9 दिन। अनि यत्तरी 8-9 दिन हो नि मात्र।
हप्ता दिन पुरै आफूले चाहिँ
अनिल सरले पनि हप्ता दिन पुऱ्याइसक्नु भयो आमामा।
कालो मच्छड आउँदो रहेछ मरिमेटी।
सुधी भाइ बिसाउँदै हो, गलिन्छ पो त।
अब अलिक लामै बिसाउन आँटेको कि।
हो ल 10-12 दिन नै बिसाउनु हुने होइन त?
हजुर,
ल ओके छ।
रात गए दिन आउँछ, दिन गए रात आउँछ, छोड्ने छैन है भन्दै खलासी धामीको त्यस्तै।
आज
नबिसाइ फाल्नु
त्यही त हो नि, पावर हेर्नु न दुईजनाको।
मेरो भए त यता पनि हो, आज किन बिग्रियो
होइन, सामान नपाएर
हो?
ग्यालेरीमा खोलिहाल्नु है।
त्यतिखेर आएर मन थियो तर आउनै नपाइरहेको अवस्था के।
त्यही त भाइ, श्रमदान गर्दा कस्तो फिल हुँदो रहेछ?
म त यता श्रमदान गर्नु रुचि गर्ने मान्छे हो,
तपाईँ त गाउँमा पनि बहुत श्रमदान गर्नुहुन्छ होला है?
म त जहिले गरेको हुन्छ। यहाँ पनि मलाई कसैले केही भन्नु भएन र पनि
त्यही त, आफै आउनुभयो कि सुदीप भाइले चाहिँ मलाई आफै मेसेज गर्नुभएको थियो। हो यसरी।
हामी सबैको हो भए पनि कसो हो के हो तपाईँलाई
त्यही
थाहा थिएन क्या,
धन्यवाद, तपाईँको पनि हो भए पनि
त्यही त, त्यही त्यही त
तर
फेसबुकमा भए पनि थाहा पाइयो नि त यस्तो काम हुँदै रहेछ भनेर।
त्यही त।
थाहा भइसकेपछि त आफ्नै काम त हो।
धन्यवाद, हामी आभारी छौँ भाइलाई, भाइदेखि आफ्नो सम्झेर आइदिनु भएकोमा। बिसाउनु हो भाइ, गल्नुभयो भाइ?
उहाँदेखि फालेको त्यहाँदेखि फाल्नु
हजुर उहाँ ऊ पर उहाँ बिचको दाइको खुट्टादेखि उता ल्याउनु भएको, यहाँ ल्याइपुऱ्याइसक्नु भयो।
लु भयो भयो पसिना चुयो।
हो पसिना तरर भइसक्यो। तर युवा जोस।
अन्तिम अवस्थामा भएर हो नत्र
आयो दाजु फेरि, डम्बर दाजु फेरि तपाईँले झन्डै।
अब चाहिँ भयो,
अब चाहिँ भयो।
अब चाहिँ भयो।
यो टाँस्नलाई मिलाउनु त त्यो के भन्छ नि, त्यो जतिले फर्निचरको मान्छेले फिनिसिङ गर्नु भनेको त्यसलाई यसलाई राम्रो बनाउनु लागि त उनी चाहिन्छ होला हौ। त्यो यसरी समाउनु के अरे त्यो के पो हुन्छ होला,
सामान त चाहिन्छ नि, अनि
माटो तान्ने
त्यो त कहाँ पाइन्छ होला यो ज्यापुहरूसँग त दिँदैन।
लाउनु पर्छ होला।
तर यहाँको ज्यापुले पनि हटाइसक्यो होला, अब त खेतीपाती नै छैन कि खेतहरूमा सबै मकै मात्रै लाउँछ, धान लाउँदैन।
घुमाइ घुमाइ के हेर्दै रहेछ मिना बहिनीले?
आज दाजुहरूलाई भाइहरूलाई घुमाई घुमाई हेरियो।
घुमाइ घुमाइ हेर्दै
ल मऱ्यो म त।
हुन्छ।
ल दाजु
हजुर
जुत्ता त झन्डै पसेको। ए दाजु नहसाउनु न के, म यहाँ क्यामेरा हल्लिसक्यो अन।
धन्नै पसेको क्या, कति राम्रो क्यामेरा फेरि भने के।
अनि के गर्नु, यता उ रहेछ क्या, जुठो स्याउ रहेछ। जुठो स्याउहरू त यस्तै हो त।
आजै सकिने भए त ठिक थियो, आजै सकिने अनि त्यसले गर्दा
ल सानो भन्नु क्या
आधी घन्टा जति त हाँसेले गइहाल्यो।
हो नि।
तपाईँले ठिकै भन्नुभएको रहेछ कि एक्लै बस्यो भने कसैले त हँसाउँदैन पनि, बोल्नु पनि पर्दैन, एकहोरो काम गरिराख्यो
तर यसरी हाँस्दाखेरि हाँस्दै गएर दोहोरो बल
सुदीप भाइ लु बिसाउनु, राम्रो राम्रो भयो हो, फेरि फेरि पनि चाहिन्छ।
काम सरासर हुने
यति सकिदिनुहुन्छ
यति सक्दिनँ ल ल ल ल ल उता टाउकोमा हानान गर्नु होला है दाजु र भाइलाई।
दाजु है, झगडा गर्नुहुन्छ है त्यसो भनेर है।
हो अँ दाजुभाइलाई न घुमाउनु पऱ्यो अब,
झगडा भन्दा टाउकोमा हान्दा केही फरक पर्दैन।
टाउकोमा फक्कै गयो भने त नि। आजको श्रमदान समय चाहिँ समाप्त भएको जानकारी गराउँदछौँ नि दाजु।
जिरो भइसक्यो हुँदै घडीको त्यो स्विच प्लास्टर हुँदैछ।
हामीले त अघि छुट्टी पाइसकेको, आज
तपाईँले अर्को काम पाउनुभयो नि त।
फेरि पनि अब अन्त
यो पनि कामै हो।
यति चाहिँ सकेरै जाउँ भन्ने भयो।
के हो यहाँ पोहोरले कालो कुर्ता पूजा गरेर खाइसक्यो क्या।
अनि है ल लु
टाउकोतिर पर्ला। म त धेरै जनामा काम गरिरहेको आउँदैन।
लु सुदीप भाइ तपाईँको भिडियो
धेरै धेरै धन्यवाद सहित
धेरै धन्यवाद तपाईँलाई भिडियो गरिदिनु भएको।
ल बाई बाई गर्नु आफै।
हस्, अब अहिलेलाई बाई बाई गरौँ।
ल बाई बाई सुदीप भाइको।
भोलिदेखि एक हप्तासम्मको यात्रा शुभ रहोस्।
लु सबैजना एकैचोटि भएर बाई बाई गरिदिउँ न हौ हाम्रो भाइको उमा। लु त सबै यता आउनु त, अनिल सर, गीता नाना यता जानु न, दाजु जानु न।
मेरो च्यानल मेरो युट्युबभित्र पस्नु त सबैजना।
लु यहाँ आउनु त, हाम्रो भाइको युट्युबभित्र सबैलाई पसाइदिउँ। ऊ हाम्रो बुवा पछाडि हुनुहुन्छ।
म चाहिँ पहिला छिरिहालेँ त।
ल ल आउनु दाजु ल।
अघि बहिनीलाई के हेर्नुहुन्छ घुमी घुमी भनेको जस्तै फेरि तपाईँ पछि आउनु बहिनी।
ओके
फेरि आएछ नि भाइ।
एक्लै पस्नु भएन नि।
ओके, आजको हाम्रो श्रमदान समय पनि समाप्त भयो। हामी सबैजना सुदीप भाइको युट्युब च्यानलभित्र पसिगयौँ, हामीलाई बधाई छ। अनि
म चाहिँ भोलि बाहिर जाँदैछु, तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भने यो बुढा नीलकण्ठ
रुद्रेश्वर मन्दिर
रुद्रेश्वर मन्दिरको नजिकै आएर चाहिँ श्रमदान गर्न सक्नुहुन्छ, कोही इच्छुक हुनुहुन्छ भने।
एकदमै निम्तो अनुरोध होइन,
तपाईँहरूलाई निमन्त्रणा सँगसँगै अनुरोध पनि
निमन्त्रणा
अनुरोध।
भयो। म चाहिँ भोलिबाट हुने छुइनँ यहाँ, त्यही भएर आज अलिक बढी खट्यौँ भनेर
काम जति गरे पनि पाइन्छ, दाम चाहिँ पाइँदैन।
काम जति पनि पाइन्छ दाम पाइँदैन, श्रमदान
खटेको मात्र हो।
दाम पाइँदैन।
गर्ने होइन दाजु।
हजुर, हामी सबैको हो।
तपाईँहरूलाई धेरै धन्यवाद।
ओके भाइलाई पनि धन्यवाद। अनि बाई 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 बाई।
नानालाई चाहिँ देखिएन,
म त यो भन्नु कि यो खिच्नु चाहिँ
खिच्ने चाहिँ तपाईँ आफै हो।
मै हुँ, मै हुँ।
म मिना राई भन्ने जन्तु भन्नु ल। ल बाई।
त्यसो नभन्नु न, जस्तो नभन्नु न।
ल अहिले चाहिँ फेरि मैले खिच्न थालेको। ल सबैजनालाई बाई बाई गर्नु पऱ्यो नाना, एकैछिन।
हाम्रो भाइलाई भोलिको लागि शुभयात्रा, चक्लेट लिएर आउनु ल है,
धन्यवाद धन्यवाद नाना। टिबेटनमा चक्लेट यत्रो यत्रो पाउँदो रहेछ।
चक्लेट लिएर आउनु ल। शुभयात्रा, राम्रोसँग जानु, हामीले सम्झिरहनेछौँ।
हस् हस् धन्यवाद तपाईँलाई पनि। ल सबैजनालाई श्रमदानको शुभकामना दिँदै म अहिले छुट्टिनु पऱ्यो। हस् बाई बाई। सो अहिले चाहिँ म माथि निक्लिनु पर्ने भएकोले निक्लिएँ अलिकति चाँडै। यता अब यो पछि चाहिँ यतातिर बाटोहरू पनि दामी बन्नेवाला छ। अनि साकेला यही हो मेन गरी हाम्रो साकेला भूमि पूजा स्थल। यतातिर फुलहरू रोप्नु भएको रहेछ, अब बिस्तारै फुल्ने क्रममा छ। लास्टै गर्मी भइरहेछ। सो त्यही हो, अहिलेलाई छुटौँ है त एकैछिनको लागि, एकछिन पछाडि भेटौँला फेरि। त्यो चाहिँ यहाँ फोन गर्दै थिएँ, आइज आइज छिटो, फोन गर्दैछु म कहाँ गयो भनेर केटो फोनै उठाउँदैन यस्तै। केटो बाहिर आउँदैछ अब यात्राको लागि। खै शशिकला यतै थियो, शशिकला पो कता गयो? ओइ रन्जीव, शशि नानालाई कल गर्दा, प्रतापले गर्दा। सुदीपले छोडेको ठाउँमा भन्न। भेटिसक्यो त हामी त। नमस्ते भेना। भिडियोमै सेल्फी हानौँ है ल। लिनु त। हाम्रो ग्रुप कति हो? 5 जना। ल शुभ यात्रा, शुभ यात्रा भन्नु। शुभ यात्रा, शुभ यात्रा ल केटोलाई। ल अब हामी त पनि बोर्डिङको लागि छिर, हामी पनि जान्छौँ होइन? भित्र के छ त्यहाँ बाहिर लाइन बसेर छिर्न अब। ल सामान हराउँछ फेरि, फेरि एक्लै जानु पर्ला फेरि सामान बिना। कति धेरै भिड हो यार, यो भिडमा कहिले खाता लगाएर जानु होला म चाहिँ। बोक्नु ल हेलमेट तपाईँले, यो म एकछिन भिडियो गर्छु।
जाउँ पर उता बोर्डिङ छिर्ने ठाउँतिर। रुनु नि यार, ओ आँसु झार दाजु जाँदा। ल त प्रताप भाइ जा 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 जा, अब भित्र छिर। ल अब त्यहाँसम्म अब जा, अब हामी यति हो। ल ल शुभ यात्रा केटा। ल हामी पनि अब यहाँबाट हेर्ने कति बेला आइपुग्छ त। केटो त्यहाँ जाँदैछ, बाई बाई गर्दैछ। गइसक्यो केटो, कहाँ पुगिसक्यो? ल जाउँ जाउँ हामी। ल केमा जाने? अब हामी लाग्यौँ एयरपोर्टबाट। ल त्यही हो, केटोलाई शुभ यात्रा भन्दै अब हामी यहाँबाटै एयरपोर्टबाटै बिदा भएँ म है त।